नमस्कार, समयखोज समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। पूर्व न्यायाधीश एपी सुब्बाले सिक्किम लोकायुक्त अध्यक्षको पदभार सम्हाले। राज्यको कोरोना संक्रमितको संख्या घटेर 121 भयो। रङ्गीत नदीको जलस्तर बढेको कारण तातोपानी क्षेत्र क्षतिग्रस्त। ज्यानको बाजी लगाएर नाम्सु पुग्यो गोरामुमो। नगरपालिकाको 5 सूत्रीय माग पूर्ण गर्नुपर्ने माग। नौसहरा सेक्टरमा सम्बर गुरुङ सहित। अनि जिम सञ्चालक सञ्जयलाई साथ दिन अघि सरे एसआरपी अध्यक्ष केबी राई। अब समाचार विस्तारमा। सिक्किम उच्च न्यायालयका पूर्व न्यायाधीश एपी सुब्बाले सिक्किम लोकायुक्त अध्यक्षको पदभार सम्हालेका छन्। राजभवन गान्तोकमा आज सम्पन्न एउटा समारोहमा राज्यपाल गङ्गा प्रसादले एपी सुब्बालाई यो पदको शपथ ग्रहण गराएका छन्। लोकायुक्त अध्यक्षको पदमा नियुक्त हुने सेवानिवृत्त न्यायाधीश सुब्बा पहिलो सिक्किमे न्यायाधीश हुन्। समारोहमा राज्यका मुख्यमन्त्री, मन्त्रीगण, विधानसभाका अध्यक्ष, सिक्किम उच्च न्यायालयका न्यायाधीशगण लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। सिक्किम राज्यमा कोरोना संक्रमितको मामिला 134बाट घटेर 121 भएको छ। राज्य स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भोटिया अनुसार 13 जना माइग्रेटेड कोरोना संक्रमितहरूको गणना पश्चिम बङ्गालमा नै हुने भएको कारण सिक्किमको यो संख्या घटेर 121 भएको हो। यसरी नै अहिले उपचार चलिरहेका 49 जना मध्ये 8 जना निको भएका कारण अब केवल 41 जनाको उपचार चलिरहेको छ। सचिव भोटियाले भोलिदेखि रम्फूमा एन्टिजेन्ट जाँच सुरु गर्न सबै तयारी भइसकेको पनि बताएका छन्।
र अहिले यो टोटल केसेस चाहिँ 121 भनेको छ। 121 चाहिँ किन भयो भन्दाखेरि तपाईँको हामीले जुन चाहिँ वेस्ट बेङ्गालबाट हाम्रो आइडिएसपीसँग कुरा हुँदाखेरि जुन चाहिँ हामीले माइग्रेटेड आउट भनेर जुन चाहिँ अस्ति हामीले आर्मीहरू 13 जना हामीले जुन चाहिँ बागडोग्रा पठाएको चाहिँ त्यो चाहिँ हाम्रो सिक्किमको यसमा नआउनु पर्ने रहेछ। यो चाहिँ अब उहाँले वेस्ट बेङ्गालमा उहाँले एड गर्छ र 121 जनामा अहिले तपाईँको हाम्रो ट्रिटमेन्ट भएर जाति भएर जाने हामी 72 जना भयो र अहिले फिलहाल हिजोसम्म हाम्रो 49 जना एडमिटेड थियो भने आज बिहान हाम्रो 8 जना डिस्चार्ज भएर आज 8 जना डिस्चार्ज भयो र अहिले हाम्रो फिलहाल हाम्रोमा चाहिँ तपाईँको एडमिटेड पेसेन्ट चाहिँ 41 जना छ र टोटल केसेस चाहिँ 121 भयो हाम्रो सिक्किमको। र यसो गरेर यो छ र अहिले एडमिटेड एसएनएममा चाहिँ 41 जना छ, आज डिस्चार्ज 8 जना भयो। र अर्को कुरा चाहिँ अब इम्पोर्टेन्ट कुरा हामी जहाँसम्म तपाईँले सबै सुन्नुभएको कुरा हो, एन्टिजेन टेस्ट भन्ने हामीले यहाँ सिक्किममा अस्ति नै 15,000वटा टेस्टिङ किट आइसकेको छ र हामी यहाँ चाहिँ फर्दर पनि मगाइरहेको छौँ। एन्टिजेन टेस्टिङको लागि स्पेस र रुम बनाउनलाई उहाँहरू गरेर सबै गरेर छ र जति सक्दो हामीले यो चाहिँ आज रेडी गरेर हामी भोलिदेखि हामी टेस्टिङ सुरु गर्ने हामी कोसिस गर्दैछौँ।
पश्चिम सिक्किम र दक्षिण सिक्किम बीचमा अवस्थित बर्फुङ समष्टि अन्तर्गत सङ्गनाथ जिपियुभित्र पर्ने अति प्रख्यात पर्यटक स्थल बनेको रेसी तातोपानीलाई बिहिबार राति परेको मुसलधारे पानीले रङ्गीत नदीको जलस्तर बढेको कारण धेरै क्षति पुगेको छ। सङ्गनाथ जिपियुको एकमात्र पर्यटक स्थल बनेको प्रख्यात तातोपानीमा स्थानीय गाउँलेहरूले बनाएको साना साना होमस्टेहरू सबै रङ्गीत नदीले बगाएर लगेको छ। यहाँको तातोपानीमा हिउँदको समयमा देश विदेशबाट धेरै मात्रा श्रद्धालु पर्यटकहरू आउने गर्दछन्। त्यस समयमा स्थानीय गाउँलेहरूले सानातिना दोकानहरू लगाएर जीविका चलाउने गरेका छन्। स्थानीयहरूले सरकार र विभाग समक्ष क्षतिपूर्तिको लागि चाँडोभन्दा चाँडो निरीक्षण गरिदिने माग गरेका छन्। स्थानीय गाउँका एक सामाजिक सञ्जालकर्मी डम्बर राईले बताए अनुसार जम्मा 40-45वटा होमस्टेहरू रङ्गीत नदीले बगाएर लगेको छ। 10 जुलाईको दिन गाउँलेहरूको ज्यान बचाउन ज्यानकै बाजी लगाएर नाम्सु बस्ती पुगे गोरामुमो कार्यकर्ताहरू। बर्खाको कारण उर्लिरहेको नाम्सु खोला, त्यसैमाथि बनेको डरैलाग्दो बाँसको पुल तरेर पुग्ने यो सानो अति दुर्गम गाउँमा राहत सामग्रीहरू लिएर गोरामुमो कार्यकर्ताहरू पुगे अनि यस गाउँका 22 विपन्न परिवारलाई चामल, दाल तथा अन्य खाद्य सामग्रीहरू प्रदान गरे। खरसाङ बजारबाट लगभग 8 किलोमिटरको दूरीसम्म गाडीमा यात्रा तय गरेपछि लगभग 2 किलोमिटर पैदल यात्रा गर्दा मात्रै पुग्न सकिने नाम्सु बस्तीको बगैँचाटार पुगेर यी कार्यकर्ताहरूले गोरामुमो अध्यक्ष मन घिसिङको निर्देश अनि गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको सहयोगमा उपलब्ध गराएको राहत सामग्री प्रदान गरे।
दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले आफ्ना 5 सूत्रीय माग शीघ्र पूर्ण नभए आगामी दिनमा नगरवासी जनताले स्ट्रिट लाइट, पानीको समस्यासँगै मैला दुर्गन्धको पनि सामना गर्नुपर्ने चेतावनी दिएको छ। नगरपालिका कर्मचारी सङ्गठनले लामो समयदेखि रहेका 195वटा रिक्त पदहरूमा नियुक्ति गर्नुपर्ने, 129 जनाको स्थायीकरणको अनुमोदन अझैसम्म सरकारबाट नआएको, दैनिक रोजमा कार्यरत कर्मचारीहरूलाई पे ब्यान्ड कर्मचारीको दर्जा दिनुपर्ने, नत्र उनीहरूको रोजी बढोत्तरी गर्नुपर्ने, साथै वर्ष 2017 को आन्दोलनकालको स्थायी कर्मचारीहरूले 38 दिनको रोजी र दैनिक रोजमा काम गर्ने कर्मचारीहरूको 60 दिनको रोजी भुक्तान गर्नुपर्ने माग गर्दै आइरहेको छ।
फर्स्ट त हाम्रो के छ भने डिमान्ड अब अहिले यहीँबाट हामीले देख्दाखेरि यहीँबाट हुने यो 2017 को जुन चाहिँ डिस्टर्ब थियो, 38 दिनको पर्मानेन्टको स्यालेरी र 60 दिनको डेली वेजेसको स्यालेरी, यो थियो फर्स्ट डिमान्ड हाम्रो। यो चाहिँ तिमीहरूले झट्टभन्दा झट्ट दिइहाल, किन 105 दिनको चाहिँ अरू दिएर 38 दिनको खालि चाहिँ नदिनु भएन अब, किन अरू सबै डिपार्टमेन्टले पाइसक्यो है। त्यहाँदेखि अर्को थियो हाम्रो पे ब्यान्ड लागू गर। पे ब्यान्डमा हाल्नु सक्दैन भने इमिडिएटली डेली वेजेसको तलब बढाइदिनुपर्छ तपाईँहरूले। जति पनि हाम्रो स्टाफहरू छ एप्रुभल नभएकोहरू, उहाँहरूलाई पनि यस्तो प्रब्लम नहोस् भनेर झट्टभन्दा झट्ट यो 129 जनाको एप्रुभल तपाईँहरूले दिनुपर्छ।
जोरथाङ पुलिसले प्रतिबन्धित नशालु पदार्थ र हात हतियारसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दिपेन गदाली र उनकी पत्नी फुर्मित लेप्चा रहेका छन्। आरोपीबाट पुलिसले प्रतिबन्धित नशालु पदार्थसहित नगद राशि 2 लाख रुपियाँ र 8वटा धारिलो हतियार पनि जफ्त गरेको छ। आरोपीहरू विरुद्ध जोरथाङ थानामा सिक्किम एन्टी ड्रग एक्ट 2006 र आर्म्स एक्ट 1959 अन्तर्गत मामिला दर्ता गरिएको छ। पाक सेनाले रजौरी जिल्लाको नौसरा सेक्टरमा पनि शुक्रबार बिहान सङ्घर्ष विरामको उल्लङ्घन गर्दै भारी गोलाबारी गर्यो। पाकद्वारा गरेको यस गोलाबारीमा भारतीय सेनाको एक जवान शहीद भएका छन् भने अर्का एक जवान गम्भीर घाइते भएका छन्। हवलदार सम्बर गुरुङ शहीद भएको सेना प्रवक्ता लेफ्टिनेन्ट कर्नल देवेन्द्र आनन्दले पुष्टि गरेका छन्। हवलदार सम्बर गुरुङ एक साहसी र इमान्दार सैनिक थिए। उनको सर्वोच्च त्याग र कर्तव्यका कारण राष्ट्र उनीप्रति सदैव ऋणी रहने प्रवक्ता आनन्दले एक बयानमा बताएका छन्। स्मरण गराइन्छ, पाकिस्तानी गोलाबारीमा अहिलेसम्म धेरै गोर्खा जवानले आफ्नो ज्यानको बलिदान दिइसकेका छन् भने पछिल्लो 22 जुनका दिन पाकिस्तानी सेनाले नौसोरा सेक्टरमा गरेको गोलीबारीमा हवलदार विकास कार्की शहीद भएका थिए। सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले रम्फूका जिम सञ्चालक सञ्जय छेत्रीको निम्ति अघि आएका छन्। उनले सञ्जय छेत्री सिक्किमका छोरा हुन् भन्दै पार्टीको कारण सिक्किमे सन्तानबीच दुश्मनी गर्नु मूर्खता हो भनेका छन्। पूर्व जिल्लाका जिल्लापालले सञ्जय छेत्रीको जिम खोल्ने अनुमति दिनुपर्छ भनी माग राख्दै उनले पूर्व जिल्लाका जिल्लापाल सत्तारूढ पार्टीको कार्यकर्ता हुन् कि एसकेएम पार्टीको जिल्ला स्तरका अध्यक्ष हुन् भनी प्रश्न पनि गरेका छन्।
सत्तारूढ पार्टी अपोजिसन पार्टी बीचमा फर्दर कुनै प्रकारको रिभेन्ज लिने काम, दुश्मनी हुनु हुँदैन यहाँनिर। त्यसले गर्दाखेरि म यहाँबाट आह्वान गर्छु इस्ट डिस्ट्रिक्टको डिसीलाई, झट्टै उहाँको जसरी अरूको दोकान कुन कारणले गर्दा तपाईँहरूले के अरे अनसिल गरिदिनु भयो, खोलिदिनु भयो, त्यही प्रकारले उहाँको दोकान खोल्ने तपाईँले नोटिफिकेसन जारी गर्नुहोस्, अर्डर दिनुहोस्।
मिरिक महकुमा अन्तर्गत तराई क्षेत्र कटहरे बस्तीका रङ्गमोहन मन्जाखोला छेउमा निर्माण हुन लागेको वेस्ट म्यानेजमेन्ट प्रोजेक्टलाई लिएर बिहिबार च्याँगा बस्ती, कटहरे अनि मन्जा चिया बगानका सचेत नागरिकहरूले मिरिक महकुमा अधिकारीसँग भेट गर्दै उक्त क्षेत्रबाट अन्यत्र सार्ने आग्रह गरे। विक्रम छेत्री र दिनेश गदालको नेतृत्वमा तीनवटै गाउँबाट महिला पुरुषहरू गाउँलाई प्रतिनिधित्व गर्दै महकुमा अधिकारीलाई गुहार माग्न आएका थिए। उनीहरूले हामी प्रोजेक्टको विरोधमा छैनौँ, तर उक्त क्षेत्रमा प्रोजेक्ट लागू गर्न दिने पक्षमा छैनौँ भन्दै महकुमा अधिकारीलाई एउटा ज्ञापन पत्र पनि चढाए। बुधबारदेखि प्रोजेक्ट सुरु हुने खबर सुनेर मन्जा चिया कमान, कटहरे फरेस्ट बस्ती र च्यागा बस्तीका सबै जनता भेला भई विरोध प्रदर्शन जोडतोडले गरेका थिए।
हामी जनसाधारण जति पनि च्याङ्गा, कटहरिया र मन्जाको जनसाधारणको चाहिँ एउटा माग छ कि जुन त्यो प्रोजेक्टको काम त्यहाँ हुँदैछ, त्यो चाहिँ तिनवटा गाउँको बिचमा र त्यसको छेउछाउमा स्कुल र गाउँ फ्याक्ट्री, गाउँ बस्ती र कृषियोग्य जमिन भएको हुनाले त्यो प्रोजेक्टलाई चाहिँ अन्य जग्गामा जहाँ चाहिँ आइसोलेटेड एरिया, जो गाउँ बस्तीदेखि टाढा लगेर चाहिँ हाम्रो रिक्वेस्ट थियो।
हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।